कोशी प्रदेश सरकारले पूर्व मुख्यमन्त्री उद्धव थापालाई सुरक्षा चुनौतीको बहानामा सरकारी गाडी सहितको सुविधा दिन गरेको निर्णयको विरोध भएको छ। उक्त निर्णय प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन विपरीत समेत रहेको छ। गत असोज 13 गते बसेको प्रदेश मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार थापालाई प्रदेश सरकारबाट गाडीसहित एक चालक र मासिक 125 लिटर इन्धन उपलब्ध हुनेछ। निर्णयमा प्रश्न उठेपछि मुख्यमन्त्री हिक्मत कार्कीले सुरक्षा प्रबन्ध गर्ने हेतुले आवश्यकताका आधारमा सुविधा दिइएको दावी गर्नुभयो।
हामीले कतिपय दलका नेताहरूलाई सुरक्षा प्रबन्ध गर्ने हेतुले आवश्यकताका आधारमा दिएका छौँ। त्यस्तो आवश्यकता छ भने अरूलाई पनि दिन सक्छौँ।
तर कोशी प्रदेश प्रहरी कार्यालयले भने नेताहरूमा सुरक्षा चुनौती नभएको बताउँदै आएको छ। एमाले र माओवादी केन्द्रको गठबन्धन सरकार रहेका बेला प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतमा थापाले प्रयोग गर्दै आउनुभएको गाडी कंग्रेस सरकारमा आएपछि पनि फिर्ता भएको थिएन। प्रमुख प्रतिपक्षी बेन्चबाट असारमै कंग्रेस सत्तामा पुगेको थियो। प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075मा सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतक, प्रतिपक्षी दलको नेता, सत्तापक्ष दलको सचेतक र प्रदेश सभा समितिका सभापतिले सवारी साधन पाउने उल्लेख छ। प्रमुख प्रतिपक्षी दल माओवादीले भने वर्तमान प्रदेश सरकारले गरेको कामबाट सकारात्मक सन्देश नजाने बताएको छ।
प्रदेश सरकार पहिलो कुरो जनताले कुनै पनि काममा प्रदेश सरकारलाई देख्न सकेकै छैनन् अथवा देख्न पाएकै छैनन् र जहाँ जहाँ देखिएको छ त्यो पनि चाहिँ उहाँहरूले भनिराखेको सुशासनको पक्षमा होइन, सरकारको चाहिँ एकदमै अनियमिततामा होइन, एकदमै चाहिँ गलत चाहिँ गतिविधिहरूमा मात्रै चाहिँ सरकारको चाहिँ आफ्नो काम देखिराखिएको छ अथवा त्यो प्रदर्शन भइरहेको छ।
यसअघि तत्कालीन मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले 2080 माघ 6 गते अध्यादेश ल्याएर प्रदेश सभाको पदाधिकारी तथा सदस्यको सेवा तथा सुविधा सम्बन्धी कानून संशोधन गरेको थियो। त्यतिबेला प्रदेश सभामा रहेका पूर्व मुख्यमन्त्री र दलका नेताहरूलाई सुविधा थपिएको थियो। जतिबेला नेकपा एमाले तत्कालीन सरकारको उक्त निर्णयको चर्को विरोध गरेको थियो। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।